र आज यो कार्यक्रम त हेर्नु विश्वले हेर्ने कार्यक्रम छ।
सम्पूर्णमा नमस्ते दर्शकवृन्द, यति बेला धादिङको खरेबाट चाहिँ धान रोपाइँ कार्यक्रम सुरु भएको छ। धान दिवस मनाउने कार्यक्रम सुरु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 र भिटोप नेपालको सहकार्यमा चाहिँ यति बेला यो कार्यक्रम भइरहेको छ। यति बेला सबैजना यहाँ धान खेतबारीमा आइसकेका छौँ। यति बेला कोही धान रोप्ने, कोही नाच्ने, ल आफ्नो सबै रमाउने तयारीमा हुनुहुन्छ। ल अब हामी के के अझ पनि यो धान दिवस मनाउने क्रममा भइरहेको कार्यक्रमहरू तपाईँहरूलाई चाहिँ हामी देखाउनेछौँ।
आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो राष्ट्रिय धान दिवस किसानहरूको गौरव।
यति बेला काठमाडौँदेखि भिटोप नेपालको टोलीहरू आइसकेका छौँ। आएर पनि हामी कार्यक्रम सुरु गरेर यति बेला चाहिँ धान रोप्ने कार्यक्रम सुरु भएका छौँ। अब धान रोप्ने क्रम अझ हजुरहरूलाई हामी देखाउनेछौँ। अब हामी कसरी गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। अब धान रोप्ने प्रक्रिया देखाउनेछौँ तपाईँहरूलाई।
भिटोप नेपालका अध्यक्ष हरिशरण थपलियाज्यू लगायत यहाँ स्थानीय महिला दिदीबहिनीहरू।
पढ्ने फोटो
कृष्ण भट्टराई, कृषि अधिकृत त्रिपुरा सुन्दरी गाउँपालिका। आज भिट अफ नेपालको मेगा आयोजनामा यो कार्यक्रम भइरहेको छ। मैले अगाडि पनि भिट अफ नेपालसँग मेरो अगाडि नै सम्बन्ध जोडेको छ। मैले योभन्दा अगाडि गोर्खामा पनि सँगै काम गरेको थिएँ। भिट अफ नेपाललाई एकदम बधाई छ, हार्दिक स्वागत गर्न चाहन्छु। बल्ल आयो शिवा, ल यहाँ बसौँ न, बसौँ न हजुर, बस्नु न हजुर, बस्नु न, होइन बसेर मजा आउँछ क्या, बस्नु न, बसौँ न, बसौँ न, ए बसौँ न सर, ल अगाडि हेरौँ, अगाडि बस्नु न हजुर,
फोटो खिच्नु
ए म्याडम, ए हजुर बस्नु न, हजुर
भन्नुहोस् त,
मेरो नाम शिवप्रसाद गौली, यो त्रिपुरा सुन्दरी 7 सुकौरा।
कुन ठाउँ हो यो?
यो
आज यहाँ धान रोप्ने कार्यक्रम रहेछ, थोरै बताइदिनुहोस् तपाईँलाई कस्तो लागेको छ?
आज जतिको रमाइलो दिन माहौल आजसम्म मैले लागेको छैन यो देशमा, मैले थाहा पाएको छैन। यो 83 सालको मलाई आजको 14 गतेको कार्यक्रम जतिको रमाइलो मलाई कहिले विश्वमा लागेन। ल यतिको मान्छे भेला भएर हाम्रो कार्यक्रम अघि बढाइदिनु भएकोमा सबै आयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रमको आयोजक को चिन्नुहुन्छ तपाईँले?
मैले चिन्छु मेरो भतिज, मेरो एनजी गौली भन्ने भन्छौँ हामी चाहिँ।
भन्न नाम चाहिँ मेरो साबेर धवन एनजी गौली भन्छ, हाम्रो भतिजा हो, उसो आयोजक हो हाम्रो चाहिँ। यसमा सहभागी कतिजना हुन्छ मलाई थाहा छैन। यहाँको लागि चाहिँ स्थानीय रूपले देखेँ, स्थानीय कार्यक्रमले गर्दाखेरिमा मलाई यतिसम्म थाहा भयो। र आज यो कार्यक्रम त हेर्नु विश्वले हेर्ने कार्यक्रम छ, हामीलाई मौलिक कार्यक्रम हो यो। हाम्रो किसानको लागि ठुलो कार्यक्रम यो त, किसानले यहाँभन्दा गर्ने कार्यक्रम कहिले पनि थिएन हेर्नुहोस्। र यो कार्यक्रम त हामीलाई त गौरव लाग्यो। हामीले बिहानदेखिको यहाँको सहयोग गरिरहेछौँ। हामीलाई के कसो गर्नु, पाहुना पाछालाई के कसो गर्ने भने हामीले सहयोग मात्रैसम्म निरीक्षण गरिरहेछौँ। यति हजुरलाई मैले हस् हजुरलाई धेरै धेरै धन्यवाद।
हस् बुवालाई धन्यवाद।
कहाँदेखि आएर यति काम सोधिदिनु भयो, हजुरलाई झन् धेरै धेरै धन्यवाद।
हामी गोर्खा अभियानमा छौँ है। के ठिक छ नि? गोरु दुख्ने छैन नि?
नभए म यता छिरेको है। ल ल ल अध्यक्ष ल, अध्यक्ष ल, भइहाल्यो ल, अध्यक्ष ल, खै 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 हान्नु न, अध्यक्ष त्यहाँ हो न, यहाँ भिडियो खिच्ने। ल छिटो छिटो, अघि जस्तो अघि जस्तो ल। अध्यक्ष स्वागत छ।
धन्यवाद।
भिटोप नेपालले हरेक वर्ष यो धान रोपाइँ कार्यक्रम गर्नुहुन्छ, किन गर्नुहुन्छ?
यो भिटोप नेपाल भनेको चाहिँ गाउँ पर्यटन हो सर। गाउँ पर्यटन भन्ने बित्तिकै यो ग्रामीण क्षेत्रकै कला संस्कृति, स्थानीय उत्पादन, गाउँको रहनसहन होइन, यी कुराहरूलाई संरक्षण गर्ने हो। त्यो संरक्षणमध्ये एउटा यो असार 15 खेत रोपाइँ पनि पर्छ। अब पछिल्लो समयमा अहिले कृषि पर्यटन, कृषि र पर्यटन पहिला चाहिँ त्यस्तो थिएन। अहिले पछिल्लो समयमा मान्छे गाउँ छोडेर सहर सबै निस्किसक्नु भएको छ। गाउँ छोड्दै छोड्दै अब अझ मैले यो गाउँमा त धेरै बाक्लो बस्ती देखेँ। आज मैले उहाँलाई सम्मान पनि दिएँ। धेरै ठाउँमा हामी ग्रामीण पर्यटनमा हिँड्दै गर्दा गाउँमा चाहिँ एउटा घरमा एकजना, कसैमा दुई, कहीँ तिन मात्रै देखियो भने आज यहाँ यो गाउँमा चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ अलि जनमानसहरू धेरै देखेँ। घरहरूमा सबै हुनुहुँदो रहेछ। युवा सर्कल पनि देखेँ यहाँनिर होइन। अब हाम्रो मेन के संस्थाको उद्देश्य भनेको चाहिँ लोप भएको कुरा गाउँबाट त्यसलाई उजागर के गर्ने भन्ने हो। त्यो मध्ये यो एउटा पनि पर्छ, किनभने पछिल्लो समयमा कृषि प्रधान देश भन्ने गरेको थियो पहिला पहिला नेपाललाई, अहिले कृषि पर्यटन देश भन्छौँ हामी। मान्छे कृषि गर्न एकदमै कम कम हुँदै गएको देख्छु, किनभने कृषिमा असाध्यै दुःख छ। तर दुःखभित्र पनि एउटा गुलियो चाहिँ एउटा स्वाद छ भन्छु, किनभने त्यसले मानव जीवनको स्वास्थ्य, स्वस्थ खाना, स्वास्थ्य जीवन पनि यसले गर्छ भन्ने लाग्छ मलाई। किनभने हिजो मान्छे सजिलो खोज्न, सुख काट्न सहर छिरेको थियो भने अब मान्छेले स्वास्थ्य रहन गाउँ छिरिरहेको छ। गाउँको स्थानीय उत्पादन, खानको लागि हावापानी होइन, रहनसहन, ग्रामीण जीवनको कला संस्कृति संस्कारको कुरा मान्छे पढेर जति नै विद्वान भए पनि ग्रामीण क्षेत्रको जुन एउटा खालको लोकालिटी, ग्रामीण क्षेत्रको संस्कार संस्कृतिलाई मान्छेले सम्झिँदै आएको छ। त्यस अनुरूप यो भिटोप नेपालले प्रत्येक वर्ष यो हाम्रो वार्षिक क्यालेन्डरमै पर्छ। यो ग्रामीण जीवनको धान महोत्सव, धान रोपाइँ चाहिँ प्रत्येक वर्ष गर्दै आएको छ। त्यो मध्ये यो वर्ष हामीले त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 मा सुकौरा फाँट भन्छ यसलाई, के अरे खरे पनि भन्छ, सुकौरा फाँट भन्छ यसलाई, त्यहाँ हामी खेत रोपाउन आएका छौँ। यहाँ सम्पूर्ण स्थानीय बासिन्दाहरू, पर्यटन व्यवसायीहरूको उपस्थितिमा र काठमाडौँबाट आउनुभएका विभिन्न क्षेत्रका पर्यटन व्यवसायीहरूको सामूहिक उपस्थितिमा सभ्य र भव्य कार्यक्रम भएको अनुभूति गरेको छु।
मनोरञ्जन कसरी लिइराख्नु भएको छ असार 15को?
मनोरञ्जन त अब हामी आफै ग्रामीण जीवनमा के जन्मेर हुर्किएको मान्छे, पछिल्लो समयमा सहर गए पनि गाउँले परिवेश, गाउँले शब्दहरू, गाउँको हावापानी, यो ग्रिनरी होइन, मठ मन्दिर, धर्मको कुरा, सबै कुराहरू देख्न पाउँदा, यो गाउँले संस्कार संस्कृति देख्न पाउँदा असाध्यै मनोरञ्जन के लागेको छ, रमाइलो भएको छ।
हस्, अरू के छ के भन्न
धन्यवाद। अरू केही छैन। विशेष गरी आज यो हामीलाई काठमाडौँदेखि यहाँसम्म बोलाएर हाम्रो म अध्यक्ष भएको 72 घन्टाभित्र हाम्रो गौली होमस्टेका जुन सफल पर्यटन व्यवसायी गौली होमस्टेका प्रबन्धक नवराज गौलीज्यूले निम्तो गर्नुभएको थियो। यो वर्षको खेत रोपाइँ चाहिँ म कहाँ आयो अध्यक्षज्यू भनेर भन्नुभएको थियो। त्यही अनुरूप हामी यहाँ आइपुग्यौँ। हामीले प्रत्येक वर्ष फरक फरक जिल्ला फरक फरक ठाउँमा गर्ने गरेका छौँ। पहिलो वर्ष हामीले रसुवामा गरेका थियौँ भने यो वर्ष हामी धादिङमा गरेका छौँ। हस्, धन्यवाद।